नमस्कार साथीहरू, म कुमार गुरुङ युट्युब च्यानलबाट हजुरहरूलाई हार्दिक सम्मान छ। साथीहरू, अहिले चाहिँ म यहाँ पसलमा छु। अघिल्लो भिडियोहरू फरक फरक विषयवस्तु फरक फरक तरिकाले प्रस्तुत गरेँ। सो अहिलेको भिडियो चाहिँ एकदम रमाइलो खालको देखाउने प्रयास गरेको छु। भिडियोमा चाहिँ अहिले म यहाँलाई देखाउन चाहेँ। म चाहिँ त्यो देखिरहेको डाँडाको खाल्टामा जान्छु। यो पसल यो ठाउँबाट त्यहाँ जानलाई लगभग मैले अनुमान चाहिँ आधा घन्टाको समय राखेको छु। हेरौँ कति समय लाग्छ है त गाइज। Okay, let start. एकदम चर्को घाम छ। बाटो चाहिँ यही हो, ग्राभेल बाटो। म यहाँसम्म चाहिँ म मेरो बाइकमा आएको थिएँ। अब चाहिँ म बाइक लान सकिन्छ, तर कतै कतै सायद बाटो राम्रो छैन होला। म पैदलै गरेर जान्छु साथीहरू त्यो ठाउँमा। हेरौँ कस्तो हुन्छ मेरो यात्रा। म यहाँबाट नै सुरु गर्छु। सरहरूले दुध पोखरी सोध्नु भएको हो। दुध पोखरी जाने बाटो पनि हो यो। म चाहिँ अब यही बाटो नछोडिकन यहाँबाट देब्रेपट्टि लाग्छ माथिबाट, यही बाटो हुँदै म चाहिँ त्यही डाँडाको थुम्कीमा जान्छु है त। हेर्दाखेरि चाहिँ नजिक नजिक देखिन्छ, तर कति टाइम लाग्छ। त्यहाँबाट चाहिँ पुरै काठमाडौँको तिनवटा जिल्ला ललितपुर, भक्तपुर र काठमाडौँ उपत्यका सहजै देख्न सकिन्छ। यहाँबाट पनि देखिन्छ, तर यहाँबाट प्रष्ट देखिँदैन। बर्खा मास भएको भएर साथीहरू खोला सानो राजकुलो बोकिराखेको छ। यहाँनिर चाहिँ बाटो पिच गरेको रहेनछ। यो बाटो यस्तो छ। आज मौसम पनि सफा छ। सारैतिरको डाँडाकाँडाहरू सजिलै देख्न सकिन्छ। यस्तै हो गाइज, बर्खा मासको समय बाटोहरू पिच नगरेको बाटो त मोटरसाइकल लिएर हिँड्न साह्रै गाह्रो छ, धेरै कष्ट हुन्छ। कतै राम्रै हुन्छ, कतै त साह्रै अप्ठ्यारो परिस्थिति भोग्नुपर्छ। देख्न सक्नुहुन्छ गाइज, हेर्नुहोस् धान कस्तो हरियो देखिएको छ। यो काठमाडौँ भ्युज हो साथीहरू, उपत्यका देखिन्छ। जति जति माथि चढ्यो उति उति भ्युज देखिन्छ। बाटो चाहिँ उताबाट पनि छ, तर म अहिले चाहिँ सर्टकट बाटो नै रोजेँ साथीहरू। यहाँबाट पनि छ बाटो सानो। उतापट्टिबाट आएको भए यहाँ निस्किन्थ्यो। अहिले चाहिँ म यताबाट आएको। अब यहाँबाट उकालो चढ्ने क्रममा छु। अलिअलि थाकी पनि रहेको छु। ओ यतातिर त नास्पातीहरू पनि खाने बेला भइसकेको जस्तो छ, देख्न सक्नुहुन्छ। पुरै गाउँले स्टाइल हो नि त, गाउँ जस्तै लाग्छ मलाई चाहिँ जे भए नि। खासमा यो ठाउँको भिडियोहरू धेरै जस्तो मैले प्रस्तुत गर्नुको कारण चाहिँ मेरो घर पनि यतै नै पर्छ साथीहरू, भत्कियापाटी त्यतै हो, किर्तिपुर सहर भत्कियापाटी त्यही हो। हजुर देख्न सक्नुहुन्छ। हो मलाई यतातिरको भिडियो खिच्न सजिलो हुन्छ नि त, त्यही भएर। तरकारीहरू पनि मजाले फलिरहेको छ। फर्सीको मुन्टा, कतै कतै काँक्रो पनि। आहा, शीतल छ यहाँ चाहिँ। आहा, करेला हेर्नु त, करेला पनि अनि घिरौँला पनि। काठमाडौँ सहर प्रष्ट देखिरहेछ। यस्तो बाटो त राम्रो रहेछ, पुरै ढलान गरेको बाटो। पुरै गाउँघर जस्तै छ। साथीहरू, जति माथि आयो त्यति दामी भ्युज देखिन्छ। त्यो देखिरहेको पारीको स्वयम्भू हो, यो स्वयम्भू। अनि यो चाहिँ व्हाइट गुम्बा, white house, sorry white गुम्बा हो।
ओ यहाँ त ठाडै उकालो छ। यतातिर कस्तो राम्रो घाँस छ। गाउँघरमा हो भने वस्तुभाउलाई कति राम्रो हुन्थ्यो है। तर के गर्नु, यतिर सहर बजार मान्छेले वस्तुहरू पाल्दैन गाइस। ए यस्तो छ साथीहरू। म चाहिँ अहिले अघि मैले देखाइसकेँ व्हाइट हाउस, व्हाइट हाउसको तल भन्ज्याङ भन्ने ठाउँमा जाने तयारीमा छु है साथीहरू। जाने तयारी मतलब जाँदैछु। सुनसान छ बाटो, कतै कतै एउटा दुइटा मोटरसाइकलहरू हिँडेको भेटेँ, गाडी त छँदै छैन। हुनु पनि कतार हो, यो माथितिर बस्ती छैन, अलिकति एउटा दुइटा घरहरू त छ। अनि माथि त जङ्गलै हो, देख्न सक्नुहुन्छ, माथि त जङ्गलै हो। घर छैन भने घर त रहेछ। फटाफुटा मोटरसाइकलहरू आउने जाने चाहिँ यो ठाउँमा गरेको देखेँ। साथीहरू यहाँ एउटा चोक देखेँ, यो चोकबाट दाहिनेपट्टि लाग्यो भने चाहिँ माथि बाघ भैरव भन्ने ठाउँमा पुगिन्छ। बाघ भैरव मन्दिर अथवा मच्छे गाउँ जाने हाइवेमा पनि जोडिन्छ यो बाटो। अहिले चाहिँ म अघि देखाएकै ठाउँमा लाग्दैछु। हामी काठमाडौँ सहरलाई झन् झन् माथि आयो, त्यति त्यति राम्रोसँग निहाल्न पाउँछौँ। त्यो देखेको चाहिँ साथीहरू यो चाहिँ चोभार हो, हामी देख्नुहुन्छ, हजुर सजिलै देख्न सक्नुहुन्छ, यो चोभार हो। पुरै किर्तिपुर, अनि यतातिर सतुङ्गल, यता थानकोट, अनि उता के भन्छ स्विजरल्यान्ड पार्क जाने बाटो, दहचोक सजिलै हामी देख्न सक्छौँ। अनि यतातिर चाहिँ घनघोर जङ्गल छ साथीहरू। उकालो चढ्दाखेरि यस्तो हालत भएको छु कि अलिकति उकालो हिँडेँ कि त मलाई त पसिना आइहाल्छ। के गर्नु, सहनै पर्यो। देख्न सक्नुहुन्छ गर्मी भएको, घाम लागेको छ नि त। रोडै हो तर त्यति गाडी हिँड्दैन यो बाटोबाट, देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ चोभार प्रष्ट देखिन्छ, चोभारको गुम्बा। अनि काठमाडौँ सहर त यहाँबाट प्रष्ट राम्रो छ देखिन्छ।
जङ्गल, सुनसान जङ्गल साथीहरू। यहाँबाट चाहिँ प्रष्टले काठमाडौँ सहर हेर्नुहोस् साथीहरू। यहाँ देखिरहेको पुरै काठमाडौँ उपत्यका हो। यहाँबाट राम्रोसँग देखिन्छ। करिब 15 मिनटको हिँडाइपछि लगभग आधा बाटोसम्म आइपुग्दा यस्तो भ्युज देखियो साथीहरू। खतरा भ्युज देखिरहेछ। घुम्न आएको मान्छेहरू ऐसेलु खाइरहेछ। अर्कोपट्टि ऐसेलु हो साथीहरू। उकालो भए पनि शीतल भएको कारणले गर्दाखेरि त्यति अप्ठ्यारो चाहिँ भएको छैन। हजुरहरू प्रष्ट देख्न सकिन्छ यहाँबाट चाहिँ काठमाडौँ उपत्यका भ्युज। हेर्नुहोस् साथीहरू, यस ठाउँमा विश्वभरिको मान्छेहरू आएर बसोबास गरेका छन्। यहाँ विभिन्न समुदायका, विभिन्न जात जाति, विभिन्न धर्म परम्पराका मानिसहरू आएर बसोबास गरिएका छन् साथीहरू। देख्न सक्नुहुन्छ, यो नेपालकै सबैभन्दा ठुलो सहर हो साथीहरू। यो चाहिँ लगभग तिनवटा जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुर, पुरै तिनवटा जिल्लाको सङ्गम, तिनवटा जिल्ला मिश्रण, तिनवटा जिल्लाको उपत्यका हो साथीहरू। हजुरहरू देख्न सक्नुहुन्छ साथीहरू। त्यहाँ तल नढाँटेर भन्नुपर्दा यो बनिराखेको घर छ नि साथीहरू, यो घर चाहिँ यो बनिरहेको अहिले भर्खर हालसाल बनिराखेको घर चाहिँ खासमा मेरो घर हो साथीहरू। घर नजिकै भएको कारणले मेरो घरबाट यहाँसम्म आइपुग्दा मलाई 18 मिनट लाग्यो। के गर्नु साथीहरू। साथीहरू, हिँड्ने क्रम जारी नै छ। यो मोटर हिँड्ने बाटै हो, तर त्यति हिँडेको चाहिँ पाइँदैन अहिले। माथितिर घनघोर जङ्गल छ साथीहरू।
काठमाडौँबाट जङ्गल र वरपरको हरियाली वन जङ्गल घुम्न उपत्यका बाहिरै जानुपर्छ भन्ने छैन साथीहरू। केही 10-15 मिनटको यात्रामा गरियो भने पनि हामी यस्तो यस्तो घोर जङ्गलभित्र प्रवेश गर्न सक्छौँ। यही छ एउटा आनन्द। देख्न सक्नुहुन्छ। म चाहिँ त्यो अघि तलबाट देखाएको डाँडा हो साथीहरू। 21 मिनट भयो। मैले आधा घन्टा 45 मिनटको समय भनेको थिएँ, तर त्यति नै लाग्छ जस्तो देखिरहेछ। किनभने मुखले बोलेर कामले गरेकोमा फरक पर्छ नि त। यहाँबाट पनि काठमाडौँको भ्युज सजिलैले देख्न सकिँदो रहेछ साथीहरू। झन् राम्रो दृश्य देख्न सकिरहेछ यहाँबाट। एउटा मानौँ काठमाडौँ उपत्यका चाहिँ ताल र म चाहिँ त्यो तालको किनारमा भएको जस्तो अनुभव भइरहेछ साथीहरू। हो, यता र घाँस काट्ने मान्छे पनि भेटेर जाँदछ साथीहरू। यो त एक किसिमको गाउँ जस्तै लाग्यो मलाई त। म चाहिँ अहिले पैदल यात्रामा छु साथीहरू, त्यही भएर मेरो भिडियोहरू स्लोली गतिमा अगाडि बढिरहेको छ साथीहरू। मैले घाँस काट्ने मान्छेहरू पनि भेटेँ। साँच्चै नै गाउँकै सम्झना आयो मलाई। हेर्नुहोस्, लगभग 23, म हिँडेको ठाउँबाट करिब 23 मिनटको समयपछि यस्तो किसिमको भ्युज देख्ने ठाउँमा आइपुगेँ। घाँस काट्ने मान्छे त होइन रहेछ, बाटो हिँड्ने मान्छे रहेछ साथीहरू। आइपुग्नु लागेको महसुस भइरहेछ मलाई। म लगभग नजिक नजिक नै आइपुगेको छु जस्तो लागिरहेछ साथीहरू। ओ my God, यो त ऐँसेलु होइन भने सबै पुरै भोटे ऐँसेलु यार। ए माथि माथि त टन्नै फल्यो साथीहरू, के गर्ने, टिप्नु जान सकिँदैन। आकाशको फल आँखा तरी मोर भनेर त टन्नै भोटे ऐँसेलु पाकिरहेछ, देख्न सक्नुहुन्छ। झोर झारी छ नि त, यहाँ जो पायो उयो जानै सक्दैन। ओ my God, कति धेरै फलेछ माथि माथि, एउटा टिपेर खान सकिँदैन। यस्तो रातो हुन्छ साथीहरू भोटे ऐँसेलु। मिठो छ, माथि माथि टन्नै छ साथीहरू, टिप्नु जान सकिँदैन। यो सबै भोटे ऐँसालो, टिप्नु सक्दैन। बाटो बाटोमा भएको त सबै बाटो हिँड्ने मान्छेले खाइसक्यो। यो देखेको चाहिँ लप्सी रुचो छ साथीहरू। यस्तो ठाउँमा पनि घर बनाउनलाई स्टेप स्टेप बनाइरहेको छ साथीहरू। यस्तो डरलाग्दो भिरमा पनि हेर्नुहोस् त, विकासले कति मोड लिएको छ भन्ने कुरा त यसै घरबाट प्रष्ट हुन्छ। बाटो हिँड्ने मान्छे होइन यिनीहरू सबै, कता गएर आएको बटुवाहरू हो होइन, बाटो हिँड्ने मान्छे नै हो, घाँस काट्ने मान्छे त होइन। पुरै घाँस लिएर आउनु भएको छ। यो के काम लाग्छ हो हजुर यो?
यो हाम्रो आज गठिया मूल
ए ए म त घाँसै भन्ठाने साथीहरू, घाँस त होइन रहेछ। लगभग म चाहिँ अघि देखाएको ठाउँसम्म मैले आधा घन्टा 45 मिनट भनेको थिएँ साथीहरू। ठ्याक्कै 27 मिनटमा लगभग म आइपुगेकै जस्तो महसुस भइरहेछ साथीहरू। हो, अघि मैले यहाँलाई यही घरसम्मको गन्तव्य देखाएको थिएँ। तलबाट मेरो मोटरसाइकल राखेको स्टेसनबाट लगभग म आइपुगेँ साथीहरू। अब यहाँबाट चाहिँ काठमाडौँको मनोरम दृश्य हामी अवलोकन गर्न सक्छौँ। हजुर देख्न सक्नुहुन्छ पुरै यो साइड चाहिँ यता नागढुङ्गा साइड, थानकोट, सदुङ्गल, धादिङ जाने हाइवे हो भने त्यो पारी देखिरहेको एउटा यो स्वयम्भू, बालाजु, त्यसपछि वसुन्धरा, सबै काठमाडौँ उपत्यका हामी सजिलै अवलोकन गर्न सक्छौँ यो ठाउँबाट। साथीहरू अब म ठ्याक्कै भन्ज्याङमा आइपुगेँ। ठ्याक्कै मैले अनुमान गरेको समय ठिक्क भयो। मैले आधा घन्टा 45 मिनट भनेको थिएँ, तर आधा घन्टामै म यो ठाउँमा आइपुगेँ। यो ठाउँबाट चाहिँ अब उतापट्टि के रहेछ भन्ने कुरा म अब यहाँबाट हजुरहरूलाई देखाउन गइरहेछु। यो ठाउँ अस्ति नै म आएकै ठाउँ रहेछ साथीहरू। यो बोसन भन्ने ठाउँ, यो म आएको बाटो। यता चाहिँ त राम्रो बस्ती रहेछ, देख्न सक्नुहुन्छ। साह्रै रमाइलो, पुरा गाउँले डिजाइनको घरहरू साथीहरू। यस्तो हालत भएको छ साथीहरू। आधा घन्टाको हिँडाइ पछाडि मैले देखाएको गन्तव्यसम्म आइपुग्दा म यति थाकेको छु, हजुरहरूले देख्न सक्नुहुन्छ। मेरो हालत पुरै चर्को घाम, एक त थकान, अनि त्यसपछि आएर भनौँ न एउटा रमाइलो ठाउँमा आइपुगेँ भन्दै हजुर यो बोसन भन्ने ठाउँको अवलोकन गराउँदै म मेरो भिडियोलाई चाहिँ अब सायद यही ठाउँमा टुङ्ग्याउने होला भन्दै मेरो भिडियोलाई हजुरहरूले हेर्दै सेयर पनि गरिदिनुहोस् अनि सब्सक्राइब पनि गरिदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु साथीहरू। हस् त, नमस्कार साथीहरू।